नमस्कार, चिसापानी नेपाल युट्युब च्यानलको तर्फबाट यहाँहरू सबैलाई स्वागत छ। कथावाचनको यस श्रृङ्खलामा आज हामी एउटा कथा लिएर आएका छौँ। कथाकार सुमन कालेको कथा उ बेस्या होइन आजको वाचन श्रृङ्खलामा परेको छ। कथाकार लेख्नुहुन्छ, यो वास्तविकता र कल्पनाको फ्युजन हो। यसलाई यौन कथाका रूपमा नभई मनोवैज्ञानिक सामाजिक कथाको रूपमा लिनुहोला। यो मेरो पहिलो यथार्थवादी कथा हो, त्यसैले प्रतिक्रियाको आशा गर्दछु। यो कथा कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। कथाकारको यो एक हरफ वाचनपछि अब म कथालाई अगाडि बढाउँछु। कथा सुरु हुन्छ। दाई, एउटा अपरिचित नारी आवाज मेरो कानमा गुन्जियो। म बिस्तारै पछाडि फर्केर हेरेँ। एउटा त्यस्तै 24-25 जतिकी केटी खिस्सा हाँसी। केटी बोली, दाई जाने हो? म बेसुरमै बोलेँ, जाने हो साथी आएपछि। बाग बजारको आकाशे पुलमा साँझको त्यस्तै 6:30 बजे म मेरो साथीलाई कुर्दै थिएँ। तर ऊ आउन ढिलो गरिरहेकी थिए। सबैजना आफ्नो आफ्नो गन्तव्यतिर लाग्दै थिए। सिमसिम असारको झरीमा म पनि के कम नित्रुक्क रुजेका केटीका कसिला छाती निहाल्दै समय काट्दै थिएँ साथीको पर्खाइमा। तिनै मान्छेको भिडबाट एउटाले मलाई बोलाएकी थिए, दाई जाने हो? मेरो उत्तरले उसले के सोची कुन्नी, एकजनाको 300, दुईजनाको 1000। मैले उसको कुराको न छेउ बुझेँ न टुप्पो। म वाल्ल परेको देखेर ऊ आफै बोली, तपाईँले भनेको ठाउँमा गए 2000 पर्छ, हाम्रोमा गए 1000मै हुन्छ। मलाई डर लाग्यो। म आलस तालस भएँ, केही बोल्नै आएन। मैले बल्ल कुरा बुझेँ। ऊ आफ्नो जिउँदो मासुको मूल्य पो बताउँदै थिए। हिम्मत जुटाएर बोले म, कोसँग कस्तो कुरा गर्नुपर्छ थाहा छैन। एक्कासी के बोले के बोले। मेरो स्वर उच्च भयो, साला भालु। ला फुत्किहाल्यो उरन कि नजाने भए जान्न भन्नु नि। साले खाते अर्कालाई भालु र सालु भन्दो रहेछ। यसरी ऊ अश्लील शब्द बोल्दै अर्कैतर्फ लागि। ऊ गई अर्कै खोज्न। उफ, कस्ता कस्ता केटी हुन्छन्। म हैरान भएँ। पहेँलो तर सेतो टी सर्ट, त्यस्तै निलो जिन्स प्यान्ट, ओठमा गाढा रातो लिपस्टिक अनि त्यस्तै गाढा मेकअप, तेलले ल्यापल्याप भएको कपाल, पातलो चप्पल, मैल भरिएका साना खुट्टा, झोलिएका स्तन, थलथल भुँडीको मासु। एकपटकमै मैले उसको शिरपाउ हेर्न भ्याएछु। सुरुमा बोल्दा त कति मिठो दाई भनेको थिएँ नि। म उसको ग्राहक बन्न तयार भएन नि त, त्यही भएर होला मैले ठम्म्याएँ। हुन त मैले पनि भालु नै त नबनेको भए हुन्थ्यो। फोन डायल गरेँ त्यही साथीलाई, तपाईँले सम्पर्क गर्न खोज्नुभएको नेटवर्कको व्यस्तताले आदि आदि। साला नेपाल टेलिकम। रिस उठ्यो, टाउको भन्न भयो। मोबाइल भित्तामा फालेछु। कार्बनको K25i झम्म। सिम कार्ड ब्याट्री टिपेँ, मोबाइलका टुक्रा टुक्रा पनि टिपेँ। रिस अलि शान्त भयो। लौ, त्यति बेला मैले आफूलाई त्रिचन्द्रको गेट नजिकै भेटेँ। उफ, म पनि जानुपर्ने 23 नम्बरको गाडी चढ्न भ्रिकुटी मण्डप आएछु कता। दिशा परिवर्तन गरेँ। मनमा नाना भाँती कुरा खेल्दै थियो। रात परिसकेकाले पाइला लम्क्याएँ, लमक लमक। दाई, फेरि मधुरो नारी आवाज। यो दाई भन्ने शब्द पनि रिस उठ्न थाल्यो। अगाडि 17-18 जतिकी राम्री केटी मुस्कुराइरहेकी थिए। दाई जाने हो? उसको गुलाबी सेतो कुर्ता, सुनकैले केस, ठुलो निधार, लोलाएका निर्दोष आँखा, मिलेको जिउ, कसिलो छाती अनि कति मिठो बोली। लगभग म लट्ठिए नै। कति फरक थियो अघि कि र यसमा। तर के गर्नु, धन्दा भने एउटै रहेछ। म वाक भएँ। म अभ्यस्त भइसकेको थिएँ। सोचेँ अघिकीले मोबाइल खाई यसले के खाने हो। नम्र भएर पन्छिन खोजेँ। यसरी बाटोमा आफ्नो आफ्नो कामले एक सुरमा हिँडेको मान्छेलाई सिधै यस्तो भन्न लाज लाग्दैन तिमीहरूलाई? मान्छेहरू कहाँ कहाँ पुग्न हिँडेको हुन्छ, अलिकति त ख्याल गर्नुपर्छ नि। के को लाज दाई, मेरो त काम नै यही हो। यसरी नखोजे कसरी पालिने हो काठमाडौँमा? बिस्तारै ऊ बोली। सोचेँ यो अलिकति भए पनि उच्च गुणस्तरकी रहेछ। म फेरि झस्किएँ, हँ काम नै यही हो? मन हुडुलियो। काम नै यही हो भनेपछि त यसले 100 जनालाई बेची होली एउटा जिउँदो मासुको चुक्टा। कहाँ 100 जना मात्रै, 1000 जना पुग्यो होला नि। अङ्ग फुलेर आयो। डर लाग्यो, आँखा तिरमिर भयो, भागौँ भागौँ जस्तो लाग्यो। तर के भाग्नु, वरपरका मान्छेले के सोच्लान्, चोर भन्ने ठान्लान् फेरि। दगुर्न मन लागेन। सब आफ्नो सुरमा छन्। अँधेरो हुँदैछ। परिरहेको पानी रोकिएको थियो अहिले। किन यही काम गर्नु पर्यो, अरू काम गर न, मैले धक मानी मानी भने। के काम पाइन्छ र यो नर्कमा? यहाँका मान्छे त लुट्न मात्रै जानेका छन् सालाहरू। सहर र यहाँका मान्छेप्रति उसको घृणा पोखियो सताछल्ल। काम खोजे पो पाइन्छ त, तिमीहरूलाई यही काम सजिलो लाग्छ? कति पढेको छौ? ऊ अन्कनाई।
तपाईँ जाने कि नजाने? नजाने भए तपाईँलाई किन चाहियो नाना भाती? सायद मेरो प्रश्नले रिसाइयो। मैले हाँसेर भने, तिमी मसँग राम्रोसँग त बोल्दैनौ भने कसरी जान सक्छु म तिमीसँग? म के कम पत्रकारको ढाँसा ल्याएँ। सायद म उसँग जाने भएँ भनेर मक्क परियो। दिल्ली बजारमा मेरो कोठा छ। केही बेरमै मौनतापछि ऊ बोली, तिम्रो नाम के हो? उसले सोचे गरेर भनी, अनिसा, अनिसा तामाङ, नाम परिवर्तन। अनि घर? घर नुवाकोट। सायद झुट बोली होली। पत्रिकामा पढेको थिएँ यस्तो काम गर्नेले सत्य नाम ठेगाना बताउँदैनन् भनेर। कति पढेकी छौ? अनि को को छन् घरमा? अनि यहाँ किन यस्तो काम? मैले सोधेको यति मात्र हो। अनि मैले केही सोध्नु परेन। उसको अनुहार अँधेरो भयो। त्यहाँ म उसको पीडा सजिलै देख्न सक्थेँ, तर सुनेको थिएँ यस्तो काम गर्नेहरू नाटक गर्न खुब खप्पिस र सिपालु हुन्छन्। घरमा बा आमा भाइ छन्। 2 वर्ष अगाडि एसएलसीमा फर्स्ट डिभिजन आयो। के के नै गरौँला भनेर आएँ यहाँ। हामी गरिब छौँ, बारोगी हुनुहुन्छ। उसका आँखा आँसुले भरिएर गए। जेनतेन घरबाट ल्याएको पैसाले 50% छात्रवृत्ति पाएर कमर्समा केएमसीमा भर्ना भएँ। भर्ना त भएँ, तर मासिक फी केले तिर्ने? म कामको खोजीमा लागेँ। आफूले चिनेको कोही भएन। दिल्ली बजारमा एउटा पोते बुन्ने कारखानामा काम पाइयो। दिनको 125 दिन्थ्यो साहुले। बिहान कलेज अनि दिउँसो बेलुका काम। एक साहसमा भनी भ्याई उसले यति कुरा, अनि रोइन्। उसको कुराको सायद मध्यान्तर भयो। आँसु पुछी अनि ओठ कमाउँदै बोली ऊ फेरि, एक दिन त्यही कारखानाको साहुले ऊ भत्कानिएर रोई, मलाई लुट्यो, म लुटिएँ, म बलात्कृत भएँ, मैले आफ्नो कुमारित्व गुमाएँ। उफ, कुनै नेपाली फिल्मको कथा जस्तो सोचे म हिरो जस्तै त्यो ठाउँमा पुग्न पाएको भए। कसैलाई नभन्नु भनेर 2000 रुपियाँ दियो साहुले। म त्यो रातभर रोएँ, तर जे नहुनु भइसकेको थियो। सोचे एकछिनको पीडाले 2000 कमाएँ। मैले चित्त बुझाएँ, कसैलाई भन्ने आँट आएन, भने पनि कसले सुन्थ्यो र यहाँ। यो अनकन्टारमा सबै उस्तै छन् नरभक्षीहरू। पुरुषप्रति घृणा थियो उसको। खुई लामो सुस्केर हाली उसले। एकपटक लुटिसकिएपछि फेरि लुटिन गाह्रो हुँदो रहेनछ। त्यसपछि दैनिक जस्तो भोग्न थाल्यो उसले मलाई। म पनि सुम्पिदिएँ पैसाको लोभमा, व्यवस्थामा। स्वर मधुरो हुँदै गयो, आँसु पुछी सलको छेउले। अनि यसरी नै दिन बित्दै गयो। मेरो पैसा कमाउने चाहना बढ्दै जान थाल्यो। साहुले पनि आफ्ना साथीहरूलाई बोलाउँथ्यो। म विवश बन्दै गएँ। उता बारोगी अनि भाइको पढाइ, घर खर्च, क्याम्पस फी, कोठा भाडा, के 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 के, उपाय नै थिएन मेरो। मेरो मुखमा हेरी उसले। मैले मुन्टो निहुर्याएँ। आवश्यकता बढ्दै गयो। छिट्टै पैसा कमाउने महत्वाकांक्षा अनि घरको दयनीय स्थिति। साहु र साहुका साथीहरू मात्र सीमित रहेर मलाई नपुग्ने भयो। लगभग उसका कुरा सिद्धियो। एकछिनको मौनतापछि ऊ बोली, 12को रिजल्ट कहिले आउँछ? रिजल्ट आएपछि घर जानु छ। बालाई यहाँ ल्याएर उपचार गर्नु छ। भाइलाई पनि यहीँको बोर्डिङमा हाल्छु। आमालाई नभेटेको पनि 1 वर्ष भयो। खुसी थिए अहिले। उसको मुहार खुसीले टल्किएको थियो। उसको कुरा अब पुरै सकियो सायद। म पनि सोच्न थालेँ, क्याम्पस पढ्ने शिक्षित र राम्रा केटी पनि यस्तो काम गर्दा रहेछन्। पहिला व्यवस्था, उच्च महत्वाकांक्षा अनि पैसाको लोभ, बानी परेपछि काम छोड्न नसक्नु। हुन त उसले ढाँटेको पनि हुन सक्छ। मलाई यो बहाना बनाई अरूलाई अर्कै बहाना पनि बनाउन सक्छ ऊ। तर होइन, उसको आँखामा सत्यता छ। उसको आँसु नक्कली होइन। म फेरि झस्किएँ। म त पिकेको गेट पनि कटिसकेछु। म उसँग अब छुट्नुपर्छ। तर कसरी? उसको कोठा त दिल्ली बजार छ। उफ, म छुट्ने बहाना खोज्न थाल्छु। तिम्रो मोबाइल नम्बर देऊ न। भो, किन चाहियो? ऊ कड्की। पछि पनि काम लाग्न सक्छ नि, होइन र? खल्तीमा हात हाले। ल, मोबाइल त फुटिसकेछ त। कलमले 20 रुपियाँको नोटमा उसको मोबाइल नम्बर नोट गरे, 98 0 डट डट डट। ओइ काले, तेरो फोन किन लाग्दैन यार? अघि म जसलाई कुर्दै थिएँ ऊ नै थिए अगाडि। रश्मि मेरो बच्चादेखिको मिल्ने साथी हो। ऊ मलाई काले नै भन्छे। ऊ र म बीचको कुनै पर्खाल छैन। कुनै त्यस्तो दिन होस् ऊ र मेरो भेट नभएको, कुनै त्यस्तो कुरा होस् उसले मलाई नभनेको र मैले उसलाई नभनेको। ओइ अनु त कता नि? उसले अनिसालाई अँगालो नै हाली। म अचम्ममा परेँ। बेहोस हुने स्थितिमा पुगेँ म। हत्तपत्त आफूलाई सम्हालेँ। रश्मि पनि त केएमसी पढ्ने हो नि। बल्ल मन हल्का भयो। थाहा छ काले, म र अनुसँगै पढेको नि, तैँले कहिले चिनेको? ल ल, मैले के भन्ने अब? अँ, मेरो नि साथी हो। ओइ अनु, हामी जान्छौँ है। बल्ल बचियो। लामो सास ताने। मेरो हात समाउँदै रश्मि बाटो लागि फेरि रत्नपार्कतर्फ। जान्छु ल अनिसा। मन भारी भए जस्तो भयो। खै किन हो, उसको आँखामा हेरेर मैले बिदा मागेँ र रश्मिसँग लुरु लुरु गएँ।
अलि पर पुगेपछि फर्केर हेर्न मन लाग्यो। अनिसा हेर्दै थिए हामी गएको। सायद सोच्दै थिए होला एउटा ग्राहक फुत्कियो, सायद उसलाई डर पनि होला रश्मिलाई मैले उसको कामबारे बताएँ भने। मैले मनमनले भने, नडराऊ अनिसा, म कसैलाई केही भन्दिनँ। हेर त 8 बजिसक्यो, गाडी पाउँदैन, अब सामाखुसी जाने, हिँडेर जानुपर्ने भयो। अब आमाले मार्नुहुन्छ, मलाई पुर्याइदिए है घरसम्म। रश्मि फतफताउँदै थिए। ओइ ऊ चिच्याई म झस्किएँ। म सोच्दै थिएँ यी तीनजना केटीहरू, त्यसमा पनि अनिसा, ऊ मात्र आउँछ दिमागमा। कति राम्री थिए, कुर्ता कति राम्रो सुहाएको। तिनैजना केटी नै हुन्, तर कति फरक छ यिनीहरूमा। ए पानीपुरी खाउँ है, नजिकको पानीपुरी देखाउँदै रश्मिले भनी। केटीको जातमा परी अमिलो पिरो खुब मनपर्ने। मलाई खान मन थिएन, सबै उसैले खाई। मेरो ध्यान त अन्त कतै थियो। साँच्ची अनिसा त्यस्तो काम गर्ने मान्छे हो त? मलाई विश्वास गर्न गाह्रो भयो। मैले विश्वास गर्नै सकिनँ। सपना हो कि विपना हो यो? आफैलाई चिमोटी हेरेँ, विपना नै रहेछ। ल, अनिसाको मोबाइल नम्बर लेखेको 20 रुपियाँ पनि पानीपुरीमा दिएछु। उफ, आफै देखेर रिस उठ्यो। हामी चुपचाप हिँड्दै थियौँ। रश्मि के सोच्दै थिए कुन्नी, मेरो दिमाग भने उही गुलाबी कुर्ता, ठुला गाजले आँखा, मिठो बोली, उज्यालो अनुहार। एक्कासी बोलेछु, ऊ भालु होइन, ऊ भालु होइन, ऊ भालु होइन। ए रश्मि चिच्याई, त बौलाइस किया हो हँ? हामी परराष्ट्र अगाडि पुगिसकेका थियौँ। एक हुल पुरुषहरू हातमा लौरो लिएर छक्का छक्का उता उता साला भालुहरू भन्दै 4-5 जनालाई लखेटिरहेका थिए। खोइ केटा हुन् कि केटी हुन्, हिजडा हुन् अरे। मलाई के भइरहेको छ मतलब थिएन। म त हराइरहेको थिएँ अनिसासँगै। म मनमनै बोलेँ, ऊ भालु होइन, अनिसा भालु हुनै सक्दैन, ऊ बेस्या होइन, ऊ बेस्या होइन। धन्यवाद। 2068 3 महिना 18 गते। कथा यतिमै समाप्त भएको छ। यस कथा उपलब्ध गराइदिनु भएकोमा लेखक सुमन कालेलाई धन्यवाद र अनुमति दिनुभएकोमा धन्यवाद। कथा के कस्तो लाग्यो तपाईहरुको प्रतिक्रिया यसै भिडियोको तल राख्नुहोला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै कथाहरू लिएर आउने बाचा गर्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्कार।